নমস্কাৰ, আপোনালোক সকলোকে স্বাগতম জনাইছো গোৰ্খা টুডে 24x7ত। দুলীয়াজানৰ বিভিন্ন অঞ্চলত উপস্থিত হৈ গোৰ্খা মহিলা মঞ্চ দূলীয়াজান আঞ্চলিক সমিতিয়ে সদস্য ঘোষিত হাইস্কুল শিক্ষান্ত পৰীক্ষাত 2025 চনত প্ৰথম স্থান লাভ কৰি উত্তীৰ্ণ হৈ অঞ্চলটোৰ গৌৰৱ কঢ়িয়াই অনাৰ বাবে প্ৰত্যেকগৰাকী ছাত্ৰ ছাত্ৰীসকলক উৎসাহিত কৰাৰ উদ্দেশ্যৰে ঘৰে ঘৰে গৈ আন্তৰিক অভিনন্দন জ্ঞাপন কৰে। লগতে তেওঁলোকৰ অভিভাৱকসকলকো শুভেচ্ছা জ্ঞাপন কৰে। ছাত্ৰ ছাত্ৰীসকলক অলেখ অযুত শুভকামনাৰ লগতে উজ্জ্বল ভৱিষ্যত কামনা কৰে। চাওঁ আহক আমাৰ এই প্ৰতিবেদন।
हजुर, हामी विशेष गरेर गोर्खा महिला मञ्चको जम्मै टिमले हमेसा शिक्षाको दिशालाई, शिक्षालाई अगाडि राखेर हामीले गइरहेका छौँ। जति पनि विद्यार्थीहरू उत्तीर्ण भएका छन्, हामी हरेक विद्यार्थीको घरमा गएर उहाँहरूलाई उत्साहको साथसाथै हाम्रो तर्फबाट माया र आशीर्वाद गर्दै आइरहेका छौँ। र आज हामी बरुवा तिनाली अन्तर्गत उदयपुर गाउँको हाम्रो श्रीमान चुडामणि छेत्री र माता श्रीमती रेणुका छेत्रीको सुपुत्रले हालैमा घोषणा भएको मेट्रिक एक्जाममा 78% लिएर चारवटा विषयमा लेटर मार्क्स लिएर जुन प्रकारले पास गर्नुभयो, यो खबर सुन्नु साथै हाम्रो बरुवा तिनालीको सम्पूर्ण गोर्खाली राइज, बरुवा तिनाली मात्रै नभएर सम्पूर्ण दुलियाजानवासी गोर्खाली राइजलाई गौरवान्वित पार्नुभएछ। र यस विषयले लिएर हामी आज यहाँ उपस्थित भएका छौँ र हामी हाम्रो तर्फबाट भाइको उज्जवल भविष्य कामना गर्दैछौँ। आज चारवटामा लेटर त आउने दिनमा सम्पूर्ण सब्जेक्टमै लेटर लिएर पास होस् भन्ने हामी आशा गर्दछौँ। र उहाँको बाबुआमाको जुन चाहिँ मेहनत थियो, जुन चाहिँ कष्ट थियो, आज जुन प्रकारले छोरालाई यहाँसम्म पुर्याउनु भयो, त्यसको लागि बाबुआमालाई पनि म हाम्रो गोर्खा महिला मञ्चको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दैछु र आन्तरिक अभिनन्दन पनि ज्ञापन गर्दैछु। धन्यवाद। जय असम, जय गोर्खा।
पिता हिसाबले मलाई बहुतै गौरव लागिरहेछ, किनभने हामीले हाम्रो गाउँ परिवेशको अनुसारले हाम्रो केटाकेटीले जति पनि अहिले स्कुलको परीक्षामा चारवटा लेटर र 78.1%मा उसले उत्तीर्ण गर्नको लागि हामीलाई बहुतै गौरवित आनन्द भएको छ। किनभने हामीले सोचेको थिएनौँ, उसले जति कष्ट गरेको थियो त्योभन्दा त अलिकति अझै पनि सायद उसले गर्न सक्थ्यो होला, तैपनि जति पनि गर्यो उसले हाम्रो लागि आज सबैको अगाडि शिर उच्च गराएर हामीलाई बहुत राम्रो लागिरहेछ। अरू अनागत दिनमा उसले अझै राम्रो गर्छ भनेर आशा राख्दै उसलाई हामीले यसरी सम्झौता दिँदै हाम्रो महिला मञ्चहरू आएर उहाँलाई सबै सरसल्लाह दिएर अरू उहाँलाई भविष्यमा के गर्नुपर्ने त्यो पनि सबै सल्लाह दिनु हुनाले गर्दाखेरि मलाई बहुत खुसी लागेको छ।